मुद्दा सिद्धिन्जेलसम्म रवि लामिछाने थुनामा पर्नुपर्ने हुन्छ। त्यो भने 1.5-2 वर्ष हो। यो मुद्दा फाइनल होइन। भोलि अब जिल्ला अदालतले दोषी ठहरायो भने त्यो उप चाहिँ उच्च अदालत सरकारी वकिल जाला, रविजीलाई सफाई दिएन भने रवि लामिछानेका पक्ष उच्च अदालत आउने, सर्वोच्च आउने त्यो बाटो छ। यो सम्भवतः यति लामो 3 दिन लाएर थुन्चेक बहसमा बन्दी प्रत्यक्षीकरणको रिटमा यो बहस भएको छ। अनि सबै वरिष्ठ अधिवक्ताज्यूहरूका कुराहरू र कानुन अब कैफियत प्रतिवेदन सबै अध्ययन गरेर यो फैसला लेख्न पर्ने भएर रकम जीबी राईले लिएर आएको छ, गोर्खा मिडियामा दिएको छ। संसदीय छानबिन समितिले सोलो डोलो गोर्खा मिडिया प्रणाली र सहकारी ऐन 74 गोर्खा मिडिया चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छुट्टा छुट्टै अस्तित्व भएको कम्पनीलाई एउटैमा हालेर होइन त्यसको रकम दुरुपयोग गरे भनेर 3जना कम्पनी खोलेका व्यक्तिलाई सङ्गठित अपराध लगाइदिएको छ। यो पछि गम्भीर व्याख्याको विषय छ। बन्दी प्रत्यक्षीकरणको रवि लामिछानेको श्रीमती आउनुभएको एउटा मुद्दा भयो। एउटा मुलुकी फौजदारी संहिता 73 नम्बर बमोजिम तुलसीपुर उच्च अदालत बुटवल इजलासको आदेश विरुद्धको भयो भने आएको 73 नम्बरको निवेदन भयो। अर्को छविलाल जोशी विरुद्ध पनि 73 नम्बरको 3टा आदेश यसमा आउनुपर्ने हुन्छ होइन। अनि फेरि हेर्नुहोस् यो थुन्सेक बहसमै यो सम्भवतः यति लामो 3 दिन लाएर थुन्सेक बहसमा बन्दी प्रत्यक्षीकरणको रिटमा यो बहस भएको छ। अनि सबै वरिष्ठ अधिवक्ताज्यूहरूका कुराहरू र कानुन अब कैफियत प्रतिवेदन सबै अध्ययन गरेर यो फैसला लेख्न पर्ने भएर र फेरि यो हेर्नु सर्वोच्च अदालतको यो अन्तिम रवि लामिछानेलाई पनि यो अन्तिम थुनामुक्त हुने ठाउँ हो। यहाँबाट थुनामुक्त नभएदेखि मुद्दा सिद्धिन्जेलसम्म रवि लामिछाने थुनामा पर्नुपर्ने हुन्छ। त्यो भने 1.5-2 वर्ष हो। त्यस कारण यो अन्तिम रवि लामिछाने पक्षलाई पनि अन्तिम आशाको धरोहर सर्वोच्च अदालतले अब अक्सर चाहिँ उच्च अदालतले अन्याय गर्यो भने उल्टाउने पनि अन्तिम ठाउँ हो। त्यस कारण चाहिँ अब यसमा अध्ययन गरेर त्यो लेख्नको लागि श्रीमानहरूले टाइम लिनुभएको होला भन्ने लाग्छ।
अथवा जस्तो रवि लामिछानेको पक्षमा फैसला आउने आधारहरू के के छ, कतिको सम्भावना छ त्यो?
होइन, म त हेर्नुहोस् केही समय अगाडिदेखि नै यो ठगी मुद्दा 4वटा जिल्ला अदालतले सफाई भने मतलब थुनाबाट बाहिर धरौटी राखेर होइन दिइसके र अहिले तुलसीपुर उच्च अदालत बुटवललाई जसरी उल्टायो त्यो उप आउने ठाउँ पनि यही 73 नम्बर बमोजिम सर्वोच्च अदालत हो, यो अन्तिम हो। त्यस कारण अब एउटा आधार त हेर्नुहोस् यस्ता ठगीका मुद्दामा धरौटी भएर पूर्वपक्ष मुद्दा गरेर होइन भोलि अन्तिम हुँदा सफाइ पनि पाउने, यहाँ त रवि लामिछाने विरुद्ध ठ्याक्कै नै यही हो भन्ने छैन। कम्पनी एन्ड गोर्खा मिडियामा गएको पैसाको दुरुपयोग बाहेक अरू अभियोग पनि आएको छैन। त्यस कारण मैले चाहिँ एउटा आधार के देखाएको छु भने ठगी मुद्दामा अक्सर धरौटीमा छुट्ने एउटा प्रचलन, अर्को रवि लामिछानेलाई जसरी पक्रिँदा चाहिँ प्रोसिडर इररहरू भएको छ होइन भन्ने कुरा व्यापक उठेर बन्दी प्रत्यक्षीकरण रिट आएको छ। त्यसमा पनि व्याख्या हुँदा त्यो प्रोसिडरहरू गलत छ भने पनि एउटा छोड्न पर्ने आधार एउटा हुनसक्छ। अर्को भने चाहिँ के छ भन्दा यो राष्ट्रिय बहस पनि चलिरहेको छ। कुनै पनि व्यक्तिलाई मुद्दा चाहिँ सुनवाई गर्दा नै दोषी जसरी थुनामै राखेर मुद्दा सुनवाई गर्ने हो, भोलि ऊ निर्दोष भयो भने ऊमाथि गम्भीर अन्याय हुन जान्छ। त्यसकारण अब यो मुद्दा फाइनल होइन। भोलि अब जिल्ला अदालतले दोषी ठहरायो भने त्यो उप चाहिँ उच्च अदालत सरकारी वकिल जाला, रविजीलाई सफाई दिएन भने रवि लामिछानेका पक्ष उच्च अदालत आउने, सर्वोच्च आउने त्यो बाटो छ। यो चाहिँ निवेदन थुन्सेक बहसको प्रयोजनको लागि मात्र भएको निवेदनको यो अन्तिम ठाउँ भएको भएर यसमा चाहिँ अब सर्वोच्च अदालतले न्याय गर्छ भन्ने
जस्तो रवि लामिछानेमाथि फैसला, रवि लामिछानेको पक्षमा फैसला भयो भने छविको पक्षमा पनि हुन्छ कि हुँदैन, के छ आधार?
होइन। हेर्नु सर्वोच्च अदालत यस्तो हेर्नुहोस्, अब त्यहाँको भित्र मिसिल हेर्दा लगभग दुइटैको संलग्नता प्रत्यक्ष छैन भने धरौटी राखेर सर्वोच्च अदालतले छोड्न सक्छ।
भनेपछि रवि छुट्यो छवि पनि छुट्छ।
त्यो दुइटामा विभेद गर्ने त म देख्दिनँ होइन। अब त्यसका तथ्यहरू चाहिँ अब श्रीमानहरूले अध्ययन गरेर लेख्ने कुरा हो। लगभग त्यो 73 नम्बर बमोजिमको निवेदन चाहिँ सेम नै जस्तो देखिन्छ। अब जीबी राईको सवालमा त हेर्नुहोस्, यसको मुख्य अभियुक्त जीबी राई हो। रकम जीबी राईले लिएर आएको छ, गोर्खा मिडियामा दिएको छ। संसदीय छानबिन समितिले सोलो डोलो गोर्खा मिडिया प्रणाली र सहकारी ऐन 74 गोर्खा मिडिया चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छुट्टा छुट्टै अस्तित्व भएको कम्पनीलाई एउटैमा हालेर होइन त्यसको रकम दुरुपयोग गरे भनेर 3जना कम्पनी खोलेका व्यक्तिलाई सङ्गठित अपराध लगाइदिएको छ। यो पछि गम्भीर व्याख्याको विषय छ।
जस्तो रवि लामिछाने र छविभित्र भइरहँदाखेरि जीबी राईमाथिको सुई जसरी मोडिएको छ, के अब सरकारले जीबी राईलाई समात्नको लागि पहल चाल्छ होला जस्तो लाग्छ, के लाग्छ कानुन व्यवसायहरूलाई तपाईँहरूलाई?
जस्तो कञ्चन सर यसैमा जोडिहाले, यो इजलासमा पनि यो कुरा उठ्यो होइन, छविको यदि छविलाई समात्न नखोजेकै खण्डमा रवि र छविलाई समात्या हो भन्ने किसिमको पनि हिजो प्रश्न उठ्याएको थियो।
होइन
यसले के दबाब दिन्छ अथवा अब केही पेचिलो बन्छ?
होइन होइन, यसले विषय त नैतिक दबाबको रहन्छ होइन, तर कुरा के छ भने जीबी राईलाई चाहिँ यो सरकार पक्रिनतर्फ उद्धत छैन भन्ने कुरा यत्रो समय भयो होइन। यो हेर्नुहोस्, जीबी राई त सहकारी विभागबाट अनुमति लिएर अध्यागमनबाट लिएर आफै गइराखेका छन्। यो सहकारी ठगी त रवि लामिछाने पक्रिनु संसदीय समिति बन्नुभन्दा 2 वर्ष अगाडिदेखि उठेको कुरा हो। त्यस कारण जीबी राईलाई चाहिँ अब कुन व्यक्ति कसले कसरी त्यो बेपत्ता गराएको छ त्यो गम्भीर रहस्यमय कुरा छ। किनभने यत्रो अवस्थामा जीबी राईको चाहिँ छेउपत्तो नलाग्नु।
जस्तो तपाईँ भित्रबाट पनि आउनुभयो होइन, अब धेरैलाई लाग्न सक्छ यो समय 6 बज्यो, कतै फैसला आज आउँदैन कि भोलि शनिबार छ फेरि पर्सि नै आउँछ कि भन्ने स्थिति हुन्छ।
हजुर
के छ अवस्था? आज आउँछ होइन फैसला त आउँछ
होइन, फैसला त हेर्नुहोस् निश्चित रूपमा आउँछ। अहिलेसम्म श्रीमानहरू बाहिर निक्लिनु भएको छैन र हामीले त्यहाँ कर्मचारीहरूसँग बुझ्दा पनि त्यो लेखन कार्य भइरहेको छ। त्यसकारण अब यो अन्तिम अन्तिम आवरै हो, फैसला नआउनेमा त त्यो शङ्कै छैन। किनभने हेर्नुहोस् ती 3 दिन लामो बहस भइसक्यो, अब यस बेलासम्म चाहिँ श्रीमानहरू बाहिर जानु भएको छैन। त्यस कारण त्यो नआउने कुरामा त हेर्नु, संसद विघटन विरुद्धको रिट मैले निवेदन हालेको थिएँ पहिलो होइन, 8 बजेसम्म नि त्यो फैसला दिया अदालत हो। त्यस कारण सर्वोच्च अदालत भारततिर भन्दा राति बसेर फैसला हुन्छ भनेपछि यहाँ अबेरसम्म भएर पनि यो आदेश नआउनेमा म चाहिँ शङ्का गर्दिनँ, आउँछ भन्नेमा ढुक्क छु।
भनेको एउटा अर्को कन्फ्युजिङ अहिले पनि के छ भने चर्चा पनि भइरहेछ, पर्सा जिल्लाको हकमा रवि लामिछानेको मुद्दा नै दायर भएको छैन, त्यहाँ चाहिँ अभियोजनै भएको छैन।
हजुर हजुर
अब यहाँबाट छुटे लगत्तै त्यहाँ पो डोरी हालिहाल्ने हो कि अब के हुन्छ कञ्चन सर? त्यहाँ समात्न सकिने सर्वोच्चले नै यदि छोड भनिसके पश्चात फेरि दर्ता गरेर फेरि आउने, फेरि यो बन्दी प्रत्यक्षीकरण सम्बन्धी हाल्नुपर्ने यस्तो हुन्छ कि के हुन्छ?
मैले यसैमा थप्दिन चाहेँ, यदि रवि लामिछानेको पक्षमा फैसला भयो भने हुन्छ के, भएन भने के हुन्छ?
हजुर।
त्यही
अब हेर्नुहोस्, सर्वोच्च अदालतले चाहिँ एउटा बन्दी प्रत्यक्षीकरणकोमा एउटा फैसला गर्ला अथवा 73 नम्बर बमोजिमको एउटा आदेश देला। यो रवि लामिछाने छुट्ने चाहिँ 73 नम्बर बमोजिमको निवेदन तुलसीपुर उच्च अदालत बुटवल इजलासको जुन आदेश थुनछेक थुनामा राख्ने आदेश उल्टे मात्रै रवि लामिछाने छुट्ने हो। बन्दीकोबाट छुट्यो भने पनि त्यो मूल आदेश होइन, मुद्दाको उच्च अदालतको आदेश कायम रहन्छ। त्यस कारण 73 नम्बर बमोजिमको मुद्दा उल्टिनु पर्यो पहिला होइन। बन्दीकोमा बरु जे भए पनि केही भएन, रवि लामिछाने छुट्ने आधार देखिन्छ। अर्को के छ भने पर्सा जिल्ला अदालतमा फेरि पक्रिने भन्ने कुरा चाहिँ हेर्नुहोस्, कुनै पनि विधिशास्त्रीय मान्यताले कुनै पनि व्यक्ति उप चाहिँ अनुहार हेरेर रूप हेरेर बारम्बार मुद्दा दर्ता हुनु हुँदैन। एकैचोटि सम्पूर्ण मुद्दामा अनुसन्धान भएर अभियोजन हुनुपर्छ भन्ने विधिशास्त्रीय मान्यता हो। तथापि अब त्यहाँ हेर्नुहोस्
भनेपछि पहिलाको जस्तो जिल्ला जिल्ला घुमाए जस्तो हुन्छ कि हुँदैन?
होइन, त्यस्तो गर्न मिल्दैन हामी भनिराखेका छौँ। तथापि अब सरकारले त्यहाँ अब सरकारी वकिललाई अभियोजन दिएको छ, त्यो मुद्दा दर्ता हुनसक्छ। दर्ता हुने बेला पक्रेर अदालत लाने हो र त्यहाँ थुनछेक बहस हुने हो। अनि त्यहाँबाट थुनछेक बहसबाट धरोटी खुल्यो भने अथवा साधारण तारिकमा पनि छोड्ने हो, भएन भने चाहिँ फेरि पक्राउ गर्ने हो। अनि आजको यो सर्वोच्च अदालतको 73 नम्बर बमोजिम को निवेदनले पनि त्यो एउटा नजिर कायम गर्छ। त्यस कारण त्यहाँ जिल्ला उच्च अरूले थुन्यो भने पनि फेरि सर्वोच्चले चाहिँ आज छोड्यो भने छोड्ने देखिन्छ, आज थुन्यो भने त रवि लामिछाने बाहिरै आउँदैनन्। यो
रविकै
कति
विषय रह्यो।
पक्षमा फैसला आयो भने कञ्चन सर जस्तो के हुन्छ?
बजीसम्म जान सक्छन् जेल त्यसो भए?
उहाँ छुट्ने, अब यहाँबाट पत्र चाहिँ जानु पर्ला, त्यो पनि हुलाक मार्फत हो। अब के हुन्छ? यो फास्ट्यागबाट जान्छ कि अब के हुन्छ?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा सर्वोच्च अदालतका कुनै पनि आदेशहरू संविधानको धारा 128 ले सबैले मान्नुपर्छ र सार्वजनिक सञ्चार माध्यमबाट यत्रो चासो छ, तपाईँहरू यत्र मिडिया आउनु भएको छ, यो प्रसारण भएपछि प्रहरीले एउटा माथवर व्यक्तिको अथवा कानुन व्यवसायीको जिम्मा लाएर छोड्न पर्ने देखिन्छ होइन। अब होइन, हो त्यसरी नै छोड्नुपर्छ।
भने जसरी समातेको थियो त्यसरी छोड्छ।
अब त्यो छोडेन भोलि यहाँको चाहिँ पत्रको उ गऱ्यो भने त अब आइतबार त यहाँ पत्र जान्छ, त्योसम्म गऱ्यो भने चाहिँ अब प्रहरीले पनि रवि लामिछानेमाथि अलिकति
लोयल्टी देखाइदियो भने
लोयालिटी देखाएन भने चाहिँ राजनीतिक अलिकति पूर्वाग्रह रहेछ भन्ने गन्ध फेरि आम मान्छेले उठाउँछन्।
होइन भनेको सरस्वती हेर्दा अब आइतबार नै छुट्ने, यदि फैसला रवि लामिछानेको पक्षमा आयो भने आइतबार छुट्ने देखिन्छ।
त्यसकारण होइन, त्यो त आजै पनि सार्वजनिक सञ्चार माध्यमबाट नोटिसमा लिएर प्रहरीले एउटा व्यक्तिको जिम्मा लगाएर छोड्न सक्छ, अदालतको आदेश आइसकेपछि
जस्तो अब धेरै मान्छेको चासो छ, यो फैसला आउन चाहिँ कति समय लाग्ला भन्ने धेरै मान्छेको चासो छ, कति समय लाग्ला अब?
होइन। यस्तो हेर्नुहोस्, यो त अब श्रीमानहरूको कुरा हामीले ठ्याक्कै भन्न सक्दैनौँ होइन। यो आदेश चाहिँ अब केही क्षणमा आउला, किनभने विगतमा संसद विघटन विरुद्धको मुद्दामा होइन राति अबेरै 8 बजेतिर पनि त्यसको संक्षिप्त फैसला आदेश आएको छ। यसमा नि अब संक्षिप्त बन्दी पक्षको रिटमा संक्षिप्त फैसला होइन, अर्कोमा आदेश आउनलाई चाहिँ केही समय लिया हो, अब त्यो तुरुन्तै आउँछ भन्ने लाग्छ मलाई।